यो च्याप्टर कोरिलेसन च्याप्टर हो, जुन चाहिँ प्लस टू बेसिक म्याथमा हुन्छ अनि बिएससीको सेकेन्ड इयरमा त्यसै गरी अप्लाइड स्ट्याटिस्टिक्स भन्ने च्याप्टर जहाँ जहाँ हुन्छ त्यो च्याप्टर यहाँ कोरिलेसन भन्ने आउँछ। सो यहाँबाट चाहिने हामीलाई यति हुन्छ। यो हेर्नुहोस् त, मस्ट टु नो भनेर calculation of Karl Pearson coefficient यो चाहिन्छ एकदम। यति जानेपछि यो च्याप्टरबाट हामीलाई पुग्छ। त्यसै गरी रेग्रेसन कफिसियन्ट निकाल्न चाहिन्छ। त्यसै गरी कम्प्युटेसन अफ रिग्रेसन इक्वेसन भनेर भन्छ है। त्यस्तै calculation of regression line of X on Y, त्यही हो रिग्रेसन इक्वेसन भने रिग्रेसन इक्वेसन हुन्छ। अनि यो regression line of X on Y, त्यस्तै गरी why on x पनि दुईवटा मध्येबाट कुनै सोध्छ, कि त एक्स अन why कि त why on x यहाँ दिएको छ। यो हेर्नुहोस्, calculation of regression line of X on Y भनेपछि X minus mean of X in equals to यो regression coefficient of X on Y bracket Y minus Y mean of Y यो भयो। त्यस्तै regression line of Y on X भनेपछि Y minus Y bar equals to regression coefficient of Y on X, Y on X हो, अनि bracket X minus mean of X यसरी। अनि त्यसपछि यहाँनिर मैले डिनोट केलाई रिग्रेसन कफिसियन्टलाई केले डिनोट गर्छ, एक्स अन why भयो भने सिग्मा हो त्यो सिक्स जस्तो, अनि X on Y X Y लेख्ने। Regression coefficient of Y on X भनेपछि वाइ अनि एक्स सिक्स जस्तो, अनि वाइ अनि एक्स तल उसमा बेसमा। त्यस्तै गरी यो भनेको कार्ल पियर्सन कफिसियन्टलाई आरले डिनोट गरिन्छ, कफिसियन्टलाई कोरिलेसन कफिसियन्टलाई आरले डिनोट गरिन्छ। या अब कार्ल पियर्सन कफिसियन्ट पनि हुनसक्छ या स्पेयरम्यान पनि हुनसक्छ। अब स्पेयरम्यान खासै सोध्दैन, यति भएपछि पुग्छ। अनि फर्मुला हो यो निकाल्ने, यो भेरिएबलहरू, यो एन कतिवटा डाटा छ त्यो, अनि यो समे एक्स हो भेरिएबल, why पनि भेरिएबल, अनि त्यसको समहरू, अनि यो फर्मुलामा इनपुट गऱ्यौँ भने अहिले कोरिलेसन निस्किन्छ, कोरिलेसनको भ्यालु। त्यस्तै यो regression coefficient of X and Y निकाल्ने फर्मुला हो, एक्स एन्ड why निकाल्ने। अनि त्यस्तै गरी why on x निकाल्ने पनि फर्मुला हो यो। सो यति मात्रै जान्नुभयो भने कोरिलेसन च्याप्टरबाट इम्पोर्टेन्ट हो, एकदम इम्पोर्टेन्ट हो। यति मजाले यहाँबाट मार्क्स निकाल्न सक्नुहुन्छ, मार्क्स आउँछ। यति भएपछि पुग्छ, धेरै पढ्नु पर्दैन यो च्याप्टरबाट, यति भएपछि पुग्छ।